छोराछोरीहरू अनि टिचर वर्गहरू पनि हुनुहुन्छ, भाइ बहिनीहरू सबैलाई येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा प्रेमी जय मसीह। म यी छोराछोरीहरूको सेवकाईलाई हेर्दै एक्लै रमाउँदै बसिरहेको छु। यद्यपि कार्यव्यस्तता धेरै थियो, आँखा चिम्म गरेर बसिरहेको, यसरी लामो समय बसेको, चुपचाप बसेको, रमाइलो गर्दै बसेको, एक्लै खुसी हुँदै बसेको चाहिँ यो लामो समय चाहिँ पहिल्यैचोटि होला, नत्र यसरी चुप्पै बसिरहन चाहिँ पाइँदैन। कहिले कहिले चाहिँ आँखा चिम्म गरेर रेस्ट गर्नुपर्ने रहेछ, रमाउनको लागि है, खुसी हुनको लागि। यसै कारण यी बालबच्चाहरू, तिमीहरू छोराछोरीहरू भविष्यको मण्डलीको एउटा आशा हो। यो कुरामा कति पनि शङ्का छैन। अस्ति भाइ विनयले भनिरहेको कुरा पनि मैले सुनेको, म यही कोठामा बस्दैछु, सबै कुरा सुनिरहेको छु। कहिले छेउमा बसेको छु, कहिले कोठाभित्रबाट सुन्छु। अनि भाइ विनयले भन्दै गरेको एउटा कुरा सुनेको थिएँ मैले कि नानी हाम्रो मण्डलीमा सबैभन्दा इग्नोर गरिएको विषय यी नानी बाबुहरूको बिचमा गरिएको सेवा हो कि भन्ने आशय व्यक्त गरिरहेको सुनिरहेको थिएँ। मेरो हृदयलाई टच गर्यो त्यो कुरोले। अनि त्यो कुरा एउटा कल्पना होइन, सत्य पनि हो। हामीमा मदेखि लिएर सम्पूर्ण अग्रज पङ्क्तिहरूमा अनि अभिभावक वर्गहरूमा हुन सक्छ समाजको चाहिँ अलिक कमी छ कि सायद अब मर्ने बेलामा चाहिँ हरियो काँक्रो भने जस्तै नानीहरूले चाहिँ अब बुढाबुढाको समाज खोल्दैनौँ भनेर प्रार्थना गर्ने बोझ पनि के दिइरहनु र तिमीहरूले आफ्नै भविष्यको लागि प्रार्थना गर। यी बुढाहरूको निम्ति प्रार्थना गरेर समय खर्च गर्नुभन्दा आफ्नै लागि हामी कसरी भविष्यको आशा बन्न सक्छौँ मण्डलीको उन्नतिको लागि भनेर तिमीहरूले सोच। र एउटा यस्ता किसिमका ताराहरू हाम्रो मध्यबाट उदय हुन् जसले हाम्रो मण्डलीको इतिहासदेखि अहिलेसम्म भइरहेको ल्याकिङलाई, त्यो एउटा ल्याकनेस, एकदम त्यो घटीलाई, अभावलाई पुरा गरिदेऊ। अनि आज हाम्रो बिचमा भएको असमजताको दरार अर्थात् त्यो दूरी यी नानी बाबुहरूले पुरा गरिदेऊ। यो तेस्रो पुस्ता हो। मैले सोचेको थिएँ पहिलो पुस्तापछि दोस्रो पुस्ता साह्रै राम्रो हुन्छ भनेर, तर मनको लड्डु घिउसित खाइएछ। बुझ्छौ नानी हो उखा? घिउ भनेर थाहा छ नि, लड्डु भन्ने थाहा छ? त्यो लड्डु खाने लड्डु होइन कि मनको लड्डु, कल्पनाको लड्डु। घिउ मिलाएर चमचम खाएको चाहिँ सपना देख्नु भनेको क्या है। ओरिजिनल्ली खान त पाइँदैन, तर मनको लड्डु घिउसित खानु। मैले पनि मनको लड्डु धेरैचोटि घिउसित खाएँ है। तिमीहरूले चाहिँ नखानु है। जुन एस्पेक्ट सेकेन्ड पुस्तामा गरिएको थियो, विषम कारणहरूले, विविध कारणहरूले त्यो सम्पूर्ण सपना साकार हुन सकेको छैन। यद्यपि सपना देख्न छोडिहालेका चाहिँ छैनौँ, किनभने यो एउटा फेरि अर्को पुस्ता छ नि त। के यो पुस्ताबाट आशा उदय हुन सक्दैन र? के इतिहासमा यस्तो भएको छैन र? इतिहासमा निभेका बत्तीहरू जलेका छैनन् र? इतिहासमा अस्ताएका घामहरू फेरि डाँडामाथि नै बसिरहेका रेकर्ड छैनन् र? अनि अस्ताएको सूर्य पूर्व आएको रेकर्ड छैन र? छ कि छैन? पहिले कसैले को इन्टेलिजेन्ट छ मलाई भन्नु त, अस्ताएको सूर्य फेरि पूर्व कहिले आयो बाइबलमा? कसलाई थाहा छ? कुन राजाको पालामा?
इम्पोसिबल भन्यो होला है मन मनमा। यो एकचोटि पोसिबल भएको थियो राजा हिजकियाको पालामा, जब धूप घडी 10 कदम पछाडि सर्नु भनेको पश्चिमको सूर्य पूर्व आउनु हो। यो अहिले तिमीहरूको छोटो समाजले बुझ्दैन यो कुरा है, म तिमीहरूलाई ठुलो भारी बोकाउन पनि सक्दिनँ। गिबोन पहाडमाथि सूर्य अडिएको अडिए भएको थियो, अस्ताउनै बिर्सिदिएको थियो एउटा स्पिरिचुअल लिडरको समयमा। Who was the leader? Do you know? थाहा छ कसैलाई त्यो लिडर को थिए? भन भन। नो। को थिए? यहोशू, जोसुवा। हे सूर्य त गिबोन पहाडमाथि अनि हे चन्द्र त अयालोन पहाडमाथि नै स्थिर रहो, जबसम्म मैले यी कनानीहरूलाई परास्त गर्दिनँ। तब त्यस्तै भयो। घाम अस्ताउन बिर्स्यो, सूर्य के अरे चन्द्र डाँडाबाट अगाडि उदाउन अगाडि आउन बिर्स्यो। यसमा के के हुनुपर्छ त्यो विषयमा चाहिँ शङ्का नगर्नु, किनभने त्यो विषयमा मलाई पनि ज्ञान छ है, के के हुनुपर्छ यसको भन्ने कुरामा चाहिँ। यसै कारण यहाँबाट यस्ता सूर्यहरू उदाउँ, सकेसम्म यी सयौँ सूर्यहरू उदाउँ, सकेन भने पनि दशौँ सूर्यहरू त उदाउँ। एउटा ताराले संसारमा उलट पुलट बनाइदिन्छ। एउटा व्यक्ति थियो बाइबलको, जससँगको एउटा सानो टिम थियो, तिनीहरूले तत्कालीन संसारलाई उलट पुलट पारिदिएका थिए। Who was the man? Who was the servant of God? को थियो थाहा छ? इन न्यू टेस्टामेन्ट को थियो? एउटै न्यू टेस्टामेन्टको एकदम चहकिलो ताराको रूपमा हामी कसलाई चिन्छौँ? धेरै ताराहरूमध्येको एउटा चहकिलो तारा को थियो भन न? पावल। प्रभु येशू मसीह त सब कुछ हुनुहुन्छ, तर पावल जसको विषयमा के भनिएको थियो, यी संसारलाई उल्टा पुल्टा पार्नेहरू यहाँ पनि आइपुगे भनेर भन्ने मान्छेले गवाई दिएका थिए। उलट पुलट पारिदिने, हिन्दीमा उलट पुलट पार्ने भनेको छ क्या, उल्टा सिधा पारिदिने संसारलाई। एउटा मान्छेले 10वटा हाम्रा बाबुहरूमध्येबाट 10वटा यस्ता निस्के भने, हाम्रा नानीहरूबाट चाहिँ 10वटा 20वटा यस्ता निस्के भने यो संसार चाहिँ स्तब्ध हुन्छ। त्यसै कारण एकदमै यस्तो किसिमको मनोकांक्षा राखेर मैले केही कुछ गर्नुपर्छ, मैले यहाँनिर टाइम पास गर्ने होइन, मैले केही कुछ गर्नुपर्छ र यो संसारमा मैले आत्मिक आगो सल्काउनुपर्छ। यदि तिमीहरू रेडी हुन्छौ भने परमेश्वरले तिमीहरूलाई साथ दिनुहुन्छ। यो पद पढ्छौँ एकचोटि, चक्को स्वर भएकोले राम्रोसँग पढिदिनु। हितोपदेशको 22 को कति 6 पद। ल
बालकलाई बाटोमा हेर्नुपर्छ, त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन।
छोटो प्रार्थना गरौँ है। परमेश्वर पिता, हजुरलाई धन्यवाद दिन्छौँ अमूल्य समयको लागि। हाम्रा यी प्रिय छोराछोरीहरूको बिचमा अनि हाम्रा प्रिय टिचर्सहरूको बिचमा भइरहेको यस सेवकाईलाई बडो अर्थपूर्ण र आशिषित बनाइदिनुहोस्। कमजोर दासलाई उपयोग गर्नुहोस्। यो वातावरण, यो समयलाई तपाईँको हातमा पूर्णतः जिम्मा लाउँछौँ। अन्धकारका युक्तिलाई दूर गरी माग्छौँ। एउटा जिउँदो आशाको प्रभु परमेश्वर पिता, त्यो आशाको उदय तपाईँले गरिदिनुहोस्। वचनले एक एक हृदयमा काम गरेका हुन्। बिन्ती धन्यवादलाई प्रभु यीशु नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन। अब ट्रेन अब चाइल्ड, एउटा बच्चालाई तालिम त मन पर्दैन होइन बाबु? तालिम मन पर्दैन होइन? होइन? अन्त नहेर न तिमीलाई भनेको। तालिम मन पर्छ? मन पर्छ? तालिम मन पर्छ, सजाय त मन पर्दैन नि होइन? त्यस भएर बालकलाई सजाय देऊ भनेको छैन, यहाँ तालिम देऊ भनेको छ। तिमीहरूको विचारमा तालिम कडा हुन्छ कि सजाय कडा हुन्छ? सजाय कडा हुन्छ। अरू कसैले भन? मेरो विचारमा चाहिँ सजाय भन्दा कयौँ गुणा कठिन हुन्छ तालिम। तर तालिममा चाहिँ क्रोध हुँदैन, आशा हुन्छ, प्रेम हुन्छ, अनि एउटा इच्छुक मनले गरिन्छ, विलिङ हार्टली तालिम गरिन्छ। तर सजाय कसैले पनि इच्छुक भएर चाहिँ भोग्दैन। स्कुलमा टिचरले गल्ती गर्दाखेरि चाहिँ हात थाप भनेर हात यसो बजाउँदाखेरि कसलाई चाहिँ खुसी भएर हात थाप्छ होला? थाप्छ? थाप्दैन। आर्मीमा भर्ती हुनको निम्ति हाम्रा कति जवानहरू जान्छन्, उनीहरू चाहिँ त्यहाँभित्रको कडा तालिम थाहा पाउँदा पाउँदै पनि भर्ती हुनको निम्ति उत्कट इच्छा लाग्छन् उनीहरू, हो कि होइन? के तिनीहरूलाई थाहा छैन त्यहाँभित्र कति कडा तालिम हुन्छ? अनि फेरि ती तालिम दिनेहरू पनि त्यो भर्ती गराउनेहरूलाई पनि सरकार पनि त्यति नै बाठो छ। यिनीहरूले बाहिर जे सोचे पनि तालिम अवधिभर चाहिँ यिनीहरूका आफन्तहरूलाई भेट्न दिनु हुँदैन। यदि यो बेलामा यिनीहरूलाई यिनीहरूका आफन्तसँग भेट गराइदियो भने यिनीहरूले भविष्य यताउति हेर्नेवाला छैनन्, वर्तमान दुःखलाई सोधेर छोड्देऊ, गोली मारिदेऊ, चाहिन्न मलाई जागिर सागिर भनेर चाहिँ धुरु धुरी रोएर आफन्तहरूको मनलाई बगालिदिन्छन्। अनि आफन्तहरूले छोड्दै छोरा बरु आटो पिठै खाउँला, यस्तो कठिनाइ हुनुभन्दा त भनेर बाबुआमाको मन पग्लेर छोराछोरीहरूलाई के गर्छन् उनीहरूले? बोलाउँछन्, भर्ती त्यो तालिमबाट तालिम छोडेर भाग भनेर सिकाउँछन्, या घरमा बिचमा छुट्टी आयो भने नजा भनेर जान दिँदैनन्। त्यसै कारणले तालिम अवधिभर आफन्तहरूलाई के गर्न दिँदैन? भेट्न दिँदैन। किनभने तालिम धेरै नै कडा हुन्छ। त्यतिखेर त्यो तालिमको बेलामा त्यसको उद्देश्यलाई बिर्स्यो भने कोही पनि व्यक्तिले यो तालिम लिन सक्दैन, किनभने त्यो अत्यन्तै कठिन हुन्छ। हामीहरू स्वर्गका आर्मीहरू हौँ, हामीहरूको नापजोख हुन्छ, अनि हामीहरूलाई चाहिँ फिजिकल त्यो फिटनेसलाई होइन, विश्वासको फिटनेसलाई हेरेर सबका सब विश्वास गर्नेलाई चाहिँ यहाँभित्र चाहिँ के गरिएको छ? भर्ना गरिएको छ। तालिम लिनको निम्ति शक्ति पनि उही परमेश्वरले प्रदान गर्नुहुन्छ, आशा पनि उही परमेश्वरले दिनुहुन्छ, प्रतिज्ञाहरू पनि उही परमेश्वरले हाम्रो लागि के गर्नुभएको छ? गर्नुभएको छ। त्यसै कारणले हाम्रा जीवनदाता परमेश्वरले पहिला हामीलाई यो जीवनमा डराउनुहुन्छ अनि हामीलाई उहाँको डर सिकाउनुहुन्छ। आदेश दिने मान्छेको डर हामीले मानेनौँ भने हामीले कहिले पनि आज्ञा पालन गर्दैनौँ। कहिले कहिले हाम्रा बाबुहरू यहाँ राति चाहिँ आन्दोलन गर्छन्, नारा लगाउँछन्। हिजो नारा लगाउँदै थिए, के भएछ भनेर यसो ढोकाबाट हेरेको, बाबुहरूमा डर आइहाल्यो, चुपचाप चुपचाप सुते। मैले केही पनि भनिनँ। सायद उनीहरूको यो उमेर हो, त्यसलाई मैले अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ, तर हल्ला गर्नमा प्रोत्साहन चाहिँ दिनु हुँदैन, होइन? एउटा आशा छ तिमीहरूप्रति, होइन? हामीले धेरै कुराहरू सोच्न सक्दैनौँ र धेरै योजनाहरू तय गर्न पनि सक्दैनौँ आज, तर जुन मार्ग हामीलाई देखाएको छ त्यसलाई पक्रिने प्रयास चाहिँ हामीले गर्नुपर्छ। यदि यी नानी बाबुहरूमा अलिकति डर नभएको भए म यहाँ निस्के पनि हल्ला गरेको गरेकै हुन्थेँ। उनीहरूमा डर छ नि, म त्यसलाई चाहिँ परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु यिनीहरू हल्ला गरे पनि यिनीहरूभित्र डर छ, यसैले यिनीहरू शान्त हुन्छन्, ठुला बडासित मुख खेलाउँदैनन्, अनि भनेको ट्याक्क मानिहाल्छन्, चुप्पै लाएर बस्छन् र यिनीहरूलाई चाहिँ एकदम सिक्ने चाहना छ। सबैको दिमाग त्यस्तो हुँदैन, कोही कोही चाहिँ चल्दा चल्दै पनि सिकिरहेको हुन्छ, सुनिरहेको हुन्छ, कोही कोही त हेर्दा हेर्दै पनि सुन्दै हुँदैन, सिक्दै हुँदैन, होइन? त्यसै कारणले भन्न सकिँदैन। ध्यान दिएर सुनेको मान्छेले बुझेको छ कि त्यो चल्दै गरेकोले बुझेको छ, यो कुरा यसै भन्न सकिँदैन, किनभने मैले त भोगेको छु, होइन? तिमीहरू जस्तो भएर म पनि हुर्केर आएको हुँ, मैले पनि स्कुल कलेज पढेको हुँ है, अनि आजसम्म चर्चका क्लासहरूमा बसेको छु, परमेश्वर स्पिरिचुअल क्लासहरूमा है। यो चाहिँ झनै एडभान्स र उत्तम थियो।
त्यसै कारण म अर्को एउटा पद देखाउन चाहन्छु, ताकि हामी जब त्यो डर, परमेश्वरको डरमा हामी बनिन्छौँ, तब हामी एउटा विशेष कुरातिर हामी उन्मुख हुन्छौँ। यसैको 14 अध्यायको 27 पदलाई कसैले पढिदिनुहोस् त, ठुलोले पढिदिँदा पनि हुन्छ।
पातालबाट छुटकाराका निम्ति परमप्रभुको भय नै जीवनको मूल हो।
हजुर हजुर, यहाँनिर एउटा यस्तो कुरा लेखेको रहेछ, The fear of the Lord is the fountain of life. परमेश्वरको डर चाहिँ जीवनको मूल हो। मूल भनेको के हो नानी हो बाबुहरू? मूल भनेको के हो? मूल भनेको को कोलाई थाहा छ? हात उठाउ त। थोरैलाई मात्रै। जहाँबाट पानीको प्रादुर्भाव हुन्छ, सुरु हुन्छ, पानी जमिनबाट बाहिर निस्किन्छ। यो मधेसतिर भन्दा पहाडतिर धेरै यस्तो देख्न पाइन्छ, जहाँबाट पानीको मूल जमिनबाट बाहिर निस्किन्छ र त्यहाँबाट बिस्तारै बग्दै बग्दै सुरु हुँदै धेरै मूलहरू बनेर खोला नदीहरू बन्दै जान्छ। त्यो कन्टिन्यू उम्रेर बस्छ त्यो पानी। कोही चाहिँ मूलहरू सुक्छ, कोही चाहिँ मूलहरू कहिल्यै पनि सुक्दैन। इङ्ग्लिसमा स्प्रिङ भन्छ यसलाई चाहिँ, अनि फाउन्टेन पनि भन्छ, मुहान। त्यो मुहान फाउन्टेन भनेको सबै मूलहरू होइन, फाउन्टेन भनेको सुरुवाती मूल, जहाँबाट चाहिँ त्यसको स्टार्टिङ, त्यसको स्टार्ट भएको छ, त्यसलाई चाहिँ फाउन्टेन भन्छ, मुहान। त्यसै कारण परमेश्वरको डर चाहिँ जीवनको मुहान हो रे, जीवनको सुरुवात हो रे। जीवन भनेको के हो? What is life? Hello, what is life? Life भनेको कर्कलोको पातमा बसेको पानी हो होइन? लाइफ भनेको त्यस्तो हल्का थोडी हुन्छ। कर्कलोको पानी त यसो यसो गर्दाखेरि फुत्त बगिहाल्छ। लाइफ भनेको चाहिँ त्यो जीवन, त्यसलाई हामी अर्को भाषामा जीवन भन्छौँ, जसमा हामी जिउँदो छौँ भन्ने कुराको जुन पनि आभास छ हामीमा, हामी जिउँदो छौँ। यस्ता त्यो जिउँदोपन जो हामीसँग छ त्यो चाहिँ लाइफ हो। तर यहाँले बाइबलले भनेको लाइफ चाहिँ इटर्नल लाइफ हो। कस्तो लाइफ हो अरे? अनन्त जीवन हो, जो चाहिँ कहिल्यै पनि के हुँदैन, नष्ट हुँदैन। त्यो अनन्त जीवन कहिल्यै पनि खत्तम हुँदैन। को को धेरै बाँच्न चाहन्छौ? ल, धेरै बाँच्न चाहनेले हात उठाउ त। यिनीहरू धेरै बाँच्न चाहँदैनन् क्या हो? को लामो समयसम्म बाँच्न चाहन्छ हात उठाउ त। तिमीले सुनिरहेछौ कि छैनौ? ल, प्रभुलाई धन्यवाद। ल अर्को, अब हात झार। को को छिटो मर्न चाहन्छौ हात उठाउ त। ए, नबुझी हात उठाएको हेर त। को छिटो मर्न चाहन्छ? म त चाहन्न। ल भयो, तिमीहरूले सायद चाहिँ प्रभुलाई पाएको मान्छे छिटो मर्न परे पनि स्वर्ग गइन्छ भनेर हात उठाएको होला। मैले त्यस्तो मृत्युको कुरा भने होइन, प्रभुमा मरेर स्वर्ग जाने मृत्युको कुरा गरे होइन मैले। परमेश्वरले आयु दिँदा दिँदै पनि त्यत्तिकै खुत्रुक्कै मर्ने कुरालाई कुरा गरेको मैले। त्यस्तो मृत्यु कोही मर्न चाहन्छ? नोबडी, कोही पनि मर्न चाहँदैन त्यस्तो मृत्यु। त्यसै कारण हामीले त्यो अनन्तको जीवन, कहिल्यै नमर्ने जीवन पाउन चाहन्छौँ, जो यहाँदेखि सुरु भएर अनन्त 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 अनन्तसम्म रहन्छ। त्यो जीवन हामीले पाउन चाहन्छौँ। त्यो जीवन पाउनु हो भने जीवनका मूल प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। कसलाई विश्वास गर्नुपर्छ अरे? प्रभु येशू ख्रीष्टलाई। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि कसरी जीवन पाइन्छ? उहाँ आफै जीवन बनेर संसारमा आउनुभयो, हाम्रा निम्ति मरेर त्यो जीवन हाम्रा लागि राखिदिनु भयो। अनि उहाँ आफै पनि जिउँदो भएर उठ्नुभयो आफ्ना लागि, तर हाम्रा लागि चाहिँ उहाँले आफ्नो जीवन दिनुभयो। हाम्रो मृत्युको सट्टामा हामी मर्नेवाला थियौँ, तर हाम्रो लागि मरिदिएर उहाँले जीवन हाम्रो लागि दिनुभयो। त्यसै कारण प्रभु येशूमा बाहेक उद्धार अरू कसैमा पनि छैन। प्रभु येशू ख्रीष्टमा बाहेक जीवन अन्त कहीँ पनि छैन। प्रभु येशू ख्रीष्टले जुन रगत बगाउनु भयो त्यो रगतमा मात्रै हाम्रा पापहरूको क्षमा हुन्छ। यसै कारण हामीले मुक्ति पाउनको निम्ति के गर्नुपर्छ? के गर्नुपर्छ? पहिलो कुरा म अर्थात् हामी आमाको गर्भदेखि नै पापी छौँ अर्थात् पापी छु भन्ने कुरालाई बुझ्नुपर्छ। पापमै मर्यो भने कहाँ जान्छ? नरकमा जान्छ। त्यो नरक भनेको कस्तो हुन्छ? डरलाग्दो। त्यहाँको आगो कहिले निप्छ? कहिल्यै निप्दैन। त्यहाँको गन्धक कति हुन्छ? कहिल्यै सकिँदैन त्यहाँको गन्धक। बलेको बलेकै बलेको बलेकै बलेको बलेकै सदा सर्वदा बलेको बलेकै। त्यहाँ गएपछि फेरि मरिन्छ कि मरिन्न? मरिँदैन। त्यहाँनिर जलेर थाहै नपाउने भएर खरानी भइन्छ? भइँदैन। थाहा पनि हुन्छ, पोल्छ पनि, सेन्स पनि हुन्छ, सबै कुराको सम्झना पनि हुन्छ, पश्चाताप पनि हुन्छ, ऐयाथा पनि हुन्छ, छुटकारा पनि पाइँदैन, उज्यालो पनि हुँदैन, टर्च लाइट पनि पाइँदैन। त्यहाँ कसैले कसैलाई देखिँदैन, चित्कार र क्रन्दन र रुवाबासी मात्रै सुनिन्छ। त्यहाँ भयङ्कर फियरफुल हुन्छ, डर लाग्दो हुन्छ। त्यहाँ कसैको आवाज कसैले सुन्नेवाला छैन र कसैले कसैमाथि दया गर्नेवाला छैन। हो, परमेश्वरले त्यही भयावह अग्निकुण्डबाट हामी सबै मान्छे जातिलाई बचाउन चाहनुहुन्छ। यसै कारणले उहाँ परमेश्वर यो संसारमा मानिस बनेर आउनुभयो। हाम्रा पापहरूका निम्ति क्रुसमा टाँगिएर आफ्नो प्राण दिएर मर्नुभयो, गाडिनुभयो, फेरि 3 दिनपछि बौरेर उठ्नुभयो। अब हामीले म पापी हुँ, मेरा पापलाई मैले मानिलिएँ भने प्रभु येशू ख्रीष्टले गरेको प्रबन्धमा मेरो लागि मुक्ति छ। मैले विश्वास गरेँ भने मैले क्षमा पाउँछु, मैले अनन्त जीवन पाउँछु, म परमेश्वरको सन्तान हुन्छु। विश्वास गर्नुको निम्ति डर त हुनु पर्यो नि त, परमेश्वरको डर हुनु पर्यो नि त। परमेश्वरले सबै कुरा देख्नुहुन्छ, उहाँले नदेखेको केही पनि छैन। तिमीले चकचक गरेको पनि देख्नु भएको छ। तिमीहरूले चाहिँ अहिले यहाँ सुन्ने बेलामा कहाँ कहाँ खेल सम्झेर बसेको नि देख्नु भएको छ। उहाँले तिमीहरूको मन पनि जान्नुहुन्छ। तिमीहरूले बाबुआमाको कुरा नमानेको पनि उहाँलाई थाहा छ। तिमीहरूले सन्डे स्कुल टिचरको कुरा नमानेको पनि थाहा छ। तिमीहरूले घमण्ड गर्यो भने त्यो पनि थाहा छ। तिमीहरू बहिनी बहिनी भाइ भाइ झगडा गर्यो भने पनि उहाँलाई थाहा छ। त्यसैले तिमीहरूलाई झगडा गर्दा बित्तिकै ला भनेर उहाँले हान्नुहुन्न, मन दुखाउनुहुन्छ। कहिले मान्छे बन्ला नि यो, कहिले असल बन्ला, कहिले कुरो बुझ्ला, अनि त्यो भयावह नरकदेखि छुटकारा पाउने बाटोको विषयमा जान्ला भनेर उहाँले पर्खेर बस्नु भएको छ। को को यो नरकको बाटोबाट छुटकारा पाएको छ र कस कसले पाएको छैन, आफूले आफूलाई सोच्नुपर्छ। यदि यो नरकको बाटोबाट छुटकारा पाएको छैन भने त्यो जस्तो दुःखको र बेकारको कुरा अब अर्को केही पनि हुँदैन। सारा संसार हात पारेर पनि आफ्नो प्राण चाहिँ गुमायो भने तिमीलाई के हुँदैन रे? फाइदा हुँदैन। त्यसै कारणले संसारमा सबैभन्दा ठुलो उपलब्धि र सबैभन्दा ठुलो उपहार भनेको चाहिँ के हो? मुक्ति हो, जीवन पाउनु हो। यो जीवन चाहिँ कसमा छ? प्रभु येशू ख्रीष्टमा छ। परमेश्वरको डर मान्नेले सुसमाचार सुन्छ, प्रभु येशू मसीहलाई विश्वास गर्छ र उहाँमा बनिन्छ। अनि उहाँले हामीलाई यो आत्मिक पथमा बिस्तारै बिस्तारै ट्रेन अप गराउँदै लानुहुन्छ। अब म छोटो समयमा मैले धेरै कुरा बताउनु छ, तर मैले यसलाई चाहिँ एउटा उदाहरणको रूपमा बताउन चाहँदैछु। यहाँ पद पद मात्रै पल्टाउँदै गएर चाहिँ तिमीहरूले बुझ्नै सक्दैनौ। तिमीहरूलाई म बुझ्ने शैलीमा केही कुरा बताउन चाहन्छु। यो हामी कहाँ छौँ? पृथ्वीमा छौँ होइन, संसारमा छौँ। यो पृथ्वी के हो? एउटा प्लानेट हो कि होइन? प्लानेट भनेको के हो? ग्रह हो, एउटा प्लानेट हो। प्लानेट आकाशमा कतिवटा प्लानेट छन्? होइन, यो त सौर्य परिवारमा मात्रै 8वटा हुन् होइन, करोडौँ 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 प्लानेटहरू छन् आकाशमा। सौर्य परिवारमा मात्रै 8वटा भनेको, त्यो पनि ठुला ग्रहहरू। ड्राफ्ट ग्रह चाहिँ अझै धेरै छन्, एस्टेरोइडहरू पनि ग्रह नै हुने प्रकारका, तिनीहरू पनि सयौँ हजारौँ छन् यही सौर्य परिवारमा। छोड्दै त्यताको कुरा है। तिमीहरूले यति पढेका छौ 8वटा ग्रहहरू होइन, त्यहाँभन्दा बाहिर तिमीहरूलाई निकालेको छैन क्या अहिले, तिम्रो दिमागले भ्याउँदैन अहिले, त्यहाँभन्दा बाहिर धेरै कुराहरू छ। अब अहिले हामी पृथ्वी प्लानेटमा छौँ। यहाँबाट लगभग यो रकेट प्रक्षेपण गर्दाखेरि लगभग 4 मिनट जति त्यो प्रक्षेपणको गतिमा हामी आकाशतिर गयौँ भने हामी चाहिँ यस्तो ठाउँमा पुग्छौँ जहाँनिर जिरो ग्राभिटेसनल पावर हुन्छ। के हुन्छ अरे? शून्य गुरुत्वाकर्षण शक्ति हुन्छ। त्यहाँ पुगेपछि यहाँ त मेरो बाइबल यहाँ यसो गऱ्यो भने यहाँ खस्छ, त्यहाँ पुगेपछि मैले बाइबल यहाँ छोडेँ भने यत्तिकै अडिन्छ, यसो भुत्ताइदियो भने गएको गएकै गएको गएकै गर्छ, यता उताले उतै जान्छ, उता फाल्यो भने उतै गएको गएकै गर्छ, यता फाल्यो भने उतै गएको गएकै गर्छ, त्यसलाई अर्को कसैले नरोकिन्जेलसम्म त्यो गएको गएकै गर्छ। त्यसैले यहाँबाट जो अन्तरिक्षमा जो माथि आकाशमा हेऱ्यो भने यसो हिँड्दै गरेको तारा जस्तो देख्छौ, त्यो चाहिँ अन्तरिक्ष यानहरू हुन् यहाँबाट पठाएका। त्यो चाहिँ ठुलो एउटा अन्तरिक्ष यानहरूको एउटा समूह पनि छ, त्यसलाई अन्तरिक्ष केन्द्र भन्छ। त्यहाँ मान्छे पनि छन्, यहाँबाट गएका मान्छेहरू, अनि तिनीहरूले पृथ्वीको चक्कर मारिरहेका छन्। एक दिनमा लगभग तिनीहरूले 15.5 चोटि पृथ्वीलाई चक्कर मार्छन् त्यो अन्तरिक्ष केन्द्रबाट, सेटेलाइट सेन्टर जुन पनि छ त्यहाँनिरबाट तिनीहरू यसरी चक्कर मार्छन् पृथ्वीलाई। हो, त्यहाँ मान्छे जानको लागि यो पृथ्वीमा तिनीहरूले ट्रेनिङ गर्नुपर्छ। के गर्नुपर्छ अरे? ट्रेनिङ लिनुपर्छ, तालिम लिनुपर्छ। कस्तो तालिम लिनुपर्छ बुझिरहेछौ नानी? तिमीले बुझिरहेछौ? म सोध्छु नि फेरि है। त्यहाँ तालिम लिनुपर्छ त्यहाँ जानको लागि। किन भन्दाखेरि यहाँ त यसरी ठ्याम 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 हिँड्न पाइन्छ होइन, यसो उभ्रियो भने तलै खसिन्छ हो। त्यहाँ त पानी गिलासमा पानी यसरी पिउन थाल्यो भने त्यो पानी पिउन सक्दैन। त्यो गिलासको पानी यता घोप्टाउन भने त्यो आधा पानी छ भने आधाको आधै बस्छ, यता घोप्टाउन भने आधाको आधै बस्छ, यता घोप्टाउन भने आधाको आधै बस्छ। त्यो पिठतिर आउला र पिउला भनेर यसो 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 गर्नु आउँदै आउँदैन। के गर्नुपर्छ? पानीलाई बाहिर ल्याउनुपर्छ, एउटा डल्लो बनाएर यहीँ उडिरहेको हुन्छ, अनि यसो गरेर यस्तो गरेर यस्तो मुखमा हालेर निल्ने हो। पानी पनि त्यसरी पिउनुपर्छ। खाना पनि त्यहाँ राखेको छ भने पोखिनेवाला छैन। थाललाई यता पारे पनि हुन्छ, यता पारे पनि हुन्छ, यता पारे पनि हुन्छ, पोखिन्न त्यो। किनभने त्यसलाई तानेकै हुँदैन। तिमीहरूको कपाल छ भने सबैको ठाडो ठाडो हुन्छ, त्यो कपालको वेटले पनि तल झर्दै जाँदैन त्यो कपाल हो। अब त्यस्तो ठाउँमा जानु छ, त्यहाँ टोयलेट जान पनि यहीँ प्र्याक्टिस गरेर जानुपर्छ, त्यहाँ खान पनि यहीँ प्र्याक्टिस गरेर जानुपर्छ, त्यहाँ पानी पिउन पनि यहीँ प्र्याक्टिस गरेर जानुपर्छ, त्यहाँ सुत्नु पनि यसो बिस्तारैमा सुत्नु र यसो माथि उभ्यो भने उभेको उभे बिस्तारैमा बिस्तारमा टच गरेर गऱ्यो भने त्यहाँ वेटै पर्दैन। त्यो बिस्तारामा सानो झिङ्गा रहेछ, मान्नु एकछिनका लागि हुँदैन त्यहाँ झिङ्गा, तर झिङ्गा रहेछ र त्यही झिङ्गामाथि सुत्यो भने झिङ्गा मर्दैन, त्यसलाई थिच्दै थिच्दैन तपाईँको वेटले, त्यहाँ तपाईँको वेटै हुँदैन होइन। 1 क्विन्टलको मान्छे त्यहाँ गयो भने जिरो वेटको हुन्छ त्यो, त्यसको त्यहाँ वेटै हुँदैन। वेटै नभएको चिज त थिचेर केही मर्छ? थिचिँदै थिचिँदैन। हो, त्यस्तो ठाउँमा तिनीहरू वर्षौँ बस्छन्। केही समय अगाडि एउटा सुनिता भन्ने पनि धेरै धेरै 9 महिना बसेर आइन् त्यहाँ होइन, इन्डिया मुलकी एउटी स्त्री जो त्यहाँ 9 महिना बसेर आइन्। हुन त केही दिनको लागि गएकी थिइन्, यानमा आएको खराबीको कारणले त्यो अन्तरिक्ष केन्द्रमा अरूहरूसित गएर बस्नु पर्यो उनलाई पनि होइन। त्यसै कारण त्यहाँ जानुको निम्ति तिनीहरूले कठोर परिश्रम गर्नुपर्छ यो संसारमा। पहिला त्यहाँको वातावरण मिलाउनको निम्ति कसरी गर्छन् थाहा छ? म दुईटा तिनवटा घटना तरिका बताउँछु कति कठिन हुन्छ त्यहाँ त्यो जीवन जिउनको लागि र संसारमा रेकर्ड राख्नको लागि र त्यो काम त्यहाँ गएर गर्नको लागि। तिनीहरूले पृथ्वीमा एउटा गहिरो तलाउ बनाएका छन्, नासाले एउटा गहिरो तलाउ बनाएको छ, त्यसमा 3-4 करोड लिटर पानी अटाउँछ त्यो तलाउमा। त्यो तलाउ गहिरो छ, अनि त्यो तलाउको तल चाहिँ त्यो अन्तरिक्ष यानको जस्तै सुविधा भएका त्यस्ता किसिमका चिजहरू राखिएको छ तल। अनि त्यो त्यहाँ जाने मान्छे पहिला स्पेस सुट लगाएर त्यसको बन्दोबस्तीको साथमा उसलाई चाहिँ त्यो तलाउमा फालिन्छ। अनि त्यो तलाउमा चाहिँ उसको वेटलाई तल लिएर जानको निम्ति उसलाई चाहिँ एउटा त्यस्तो किसिमको वेट उसलाई चाहिँ वेट उसमा लगाइन्छ, नत्र त त्यो धेरै तल जान सक्दैन नि मान्छे, पानीको धेरै गहिरामा जान सक्दैन नि त्यहाँको त्यो दबाबले गर्दाखेरि, त्यो छुट्टै नियम छ त्यसको होइन। पढ्यो होला आर्किमिडिजको सिद्धान्त, कुन कुनको सिद्धान्त पढ्यो होला तिमीहरूले। त्यसकारण त्यसरी त तल जान सक्दैन, त्यसको निम्ति जति वेट हालिदियो एउटा ढुङ्गा लिएर तल गयो भने जान सकिन्छ, ढुङ्गा छोडिदियो भने फेरि खत्त माथि आउँछ होइन। त्यसै कारण तिमीलाई त्यो वेट मेन्टेन गरेर तिमीलाई त्यो वेट झुन्डाएर तिमीलाई भित्र पठाइन्छ। भित्र पठाएपछि त्यस्तो ठाउँमा पुगिन्छ जहाँनिर माथि जानु न त नजानुको ठाउँमा तिनीहरू त्यस्तो ठाउँमा रहन्छ र त्यहाँनिर एउटा जिरो ग्राभिटेसन त हुँदैन, जिरो ग्राभिटेसनको फिलिङ हुन्छ त्यहाँ। अनि त्यो फिलिङमा उसलाई सर्भाइभ गर्न सिकाइन्छ त्यहाँ। घन्टौँ, एक दिनमा लगभग 6 घन्टा जति उसले चाहिँ त्यो ठाउँमा चाहिँ उसले चाहिँ ट्रेनिङ गर्नुपर्छ। बडो मुस्किल हुन्छ, बडो कठिन हुन्छ। उनले भविष्यमा अन्तरिक्षमा जानको निम्ति ती सबै कठिनाइहरू त्यो पानीभित्र, त्यो कैयौँ मिटर तलको पानीभित्र एक्लै उसले त्यहाँनिर त्यहाँ सर्भाइभ गरेर त्यहाँ कसरी चल्ने त्यो ठाउँमा उसले सिक्छ, ताकि भोलि अन्तरिक्षमा त्यो जिरो ग्राभिटेसनमा जाँदाखेरि पनि उसले त्यो अनुभवलाई त्यहाँ चाहिँ गर्न पाओस्। अर्को तरिका के छ थाहा छ? त्यस्ता यात्रीहरूलाई सुट लगाएर एकदम प्लेनमा 30-35 हजार फिट माथि लगिन्छ अनि त्यहाँबाट त्यसलाई चाहिँ प्लेनलाई यसो ठाडो पारिन्छ। ठाडो पारेर फेरि त्यसलाई चाहिँ तल पारेर चाहिँ अनि प्लेनलाई चाहिँ कहिले चाहिँ धेरै मिटर, सयौँ मिटर तल स्वाट्टै खसालिन्छ। त्यति गर्दाखेरि त त्यसको फोक्सोले ठाउँ छोड्छ। म एकचोटि काठमाडौँ गएको, नेपालगञ्जबाट काठमाडौँ जाँदै यति एयरलाइन्समा ट्राफिक जाम भएर, आकाशमा पनि ट्राफिक जाम हुन्छ, ट्राफिक जाम भएर घन्टा के अरे आधा घन्टाभन्दा बढी घुम्नु पर्यो। त्यहाँ घुम्दाखेरि मेरो साथमा एउटा बाबु पनि थियो। के भयो कुन्नी, पछि मैले स्टडी गर्दाखेरि त्यसको कारण मैले पत्ता लगाएँ, तर तिनीहरूलाई चाहिँ त्यो एयर होस्टेसले भनेनन् हामीलाई, सायद उनीहरूले पनि थाहा पाएनन् कारण के रहेछ प्लेन अचानक खस्ने कारण र कति समयपछि फेरि त्यसले स्ट्यान्ड लिने कारण। त्यहाँ एउटा तरिका त्यस्तो केही कारणहरू हुँदो रहेछ, कहिले कहिले त्यस्तो हुँदो रहेछ। मैले पछि स्टडी गरेर थाहा पाएँ यो कुरा। त्यहाँबाट हामीलाई चाहिँ लगभग लगभग 15-20 फिट मिटर तल खसालिदियो त्यो प्लेनले। स्वाट, पहिला पहिला तल खसेन, पहिला स्वाटै माथि पुग्यो, चु भयो हो। अनि त्यसपछि वरिपरिका प्यासेन्जरहरू हेरे, त्यो एक अर्कालाई समातेर गर्दै बसिरहेको थियो तिनीहरू। अनि नजिकैको त्यो मेरो बाबु, त्यो एउटा नेपालको एउटा बाबु थियो, अहिले चाहिँ पोर्चुगलतिर छ, उसले चाहिँ मलाई हेर्दो रहेछ, म अर्को सिटमा थिएँ, अङ्कल के गर्नु हुँदो रहेछ भनेर डर लागे पनि डर नलागे जस्तै मुटु डरिलो पारेर बस्दो रहेछ। अङ्कल डराउनु भएको छैन, म किन डराउने भन्दै बस्दो रहेछ हो। अनि त्यसपछि फेरि माथि त लगाएको थियो, जति माथि लगायो त्योभन्दा डबल तल खसालिदियो। ला गयो प्लेन अब भनेको। अरू त बाब्रे तै चुप न मै चुप, कसैको मुखबाट बोली निस्केको भए त आपतमा त मान्छे नबोल्दो रहेछ त, चिच्चाउने जे चिच्चाउने धेरै आपत नपरेकै बेला रहेछ, असह्य भएपछि चिच्चाउन छोड्दो रहेछ मान्छे। त्यसपछि चाहिँ एक दुसरालाई समातेका छन्, पक्क परेका छन्, कसैसित कसैको मुखमा जवाब छैन। अनि एकछिनपछि प्लेन ल्यान्डिङ गर्यो। के भयो बाहिर त्यो ल्यान्डिङ गरेर प्लेन रोकिएपछि बल्ल खैला बैला सुरु भयो, के भयो के भयो के भयो अरे बल्ल खोइ भन्छन् त्यो एयर होस्टेस। एयर होस्टेसलाई मैले हेरेको, तिनीहरू पनि च्याप्पा समातेर बसिरहेको रहेछन् पेटी बाँधेर है। तिनलाई पनि डर थियो बिचरा, तर त्यो बाबुले अङ्कल किन डराउनु भएन भनेर आफू पनि नडराई बसिरहेको रहेछ है। अनि पछि त्यसको कारण मैले खोजेँ, त्यसको कारण मैले पत्ता लगाएँ। मैले भन्न खोजेको कुरा यति त्यति मिटर खसाल्दाखेरि त मान्छेको सातो जाँदो रहेछ भने यी अन्तरिक्षमा जानेहरूलाई त्यति माथि, त्यो त 30-35 हजार फिट माथि लगेर त्यसमा त त्यहाँबाट उसलाई चाहिँ तल झारिँदो रहेछ। अनि त्यतिखेर तिनीहरूले त्यहाँनिर त्यो जिरो ग्राभिटेसनको एउटा फिलिङ गर्न पाउँदो रहेछन्, तल्लो तल्लो होइन धेरै माथि तिनीहरू त्यो फिलिङ गर्न पाउँदो रहेछ। अनि त्यतिखेर पनि तिनीहरूले आफूलाई त्यहाँनिर सर्भाइभ गर्दो रहेछ, डर मुक्त, धेरै साहसका कुराहरू, त्यो आपतको बेलामा कसरी साहसिक काम गर्ने सबै कुराहरू, यसरी तिनीहरू त्यो अन्तरिक्षमा जानको निम्ति तयार हुँदो रहेछन्। अर्को कुरा, प्रत्येकले 1000 घन्टा फ्लाइट उडाएको हुनुपर्ने रहेछ अन्तरिक्षमा जानको लागि। कति रे? 1000 घन्टा आकाशमा तिनीहरूले प्लेन उडाएको हुनुपर्ने रहेछ। अर्को के हुनुपर्ने रहेछ? तिनीहरूले सम्बन्धित क्षेत्रमा मास्टर गरेको हुनुपर्ने रहेछ। अर्थात् त्यो कम्प्युटर त्यो त्यस सम्बन्धीको कम्प्युटर सिस्टममा अनि त्यो इन्जिनियरिङ सिस्टममा तिनीहरूले मास्टर गरेको हुनुपर्ने रहेछ। यी सबै कठिन तालिमहरू तिनीहरूले यहाँ पुरा गरिसकेपछि मात्रै त्यहाँ जानको निम्ति तिनीहरू फिट हुँदा रहेछन्। अब त्यो गर्नको निम्ति, त्यहाँ जानको निम्ति मान्छेले यत्रो गर्छ भने हाम्रो स्वर्ग चाहिँ अन्तरिक्ष हो। नानी बाबुहरू, हाम्रो स्वर्ग अन्तरिक्ष हो।
त्योभन्दा त बिल्कुल अर्कै र महान ठाउँ हो, हैन? यो मैले त्यो अन्तरिक्ष, त्यो इटर्निटीको विषयमा मैले मादरी हाटमा बताएको, मैले त्यो रेकर्ड पनि छ, तिमीहरूले सुन्न सक्छौ युट्युबमा। त्यहाँनिर त्यो इटर्निटी अनि यो हाम्रो यहाँको यो जुन पनि क्रिएसन, यो टाइम जोन, यो टाइम जोनबाट बाहिर निस्किँदाको इटर्निटीको त्यो भेदको विषयमा मैले त्यहाँ बताएको छु। तिमी जान्नेहरूले खोजेर त्यसको विषयमा बहुत स्टडी गर। हाम्रा परमेश्वर अनन्तकालमा बास बस्नुहुन्छ, हामीलाई पनि परमेश्वरले त्यहीँ लान चाहनु भएको हो। त्यसकारण त्यो स्वर्गीय वातावरणमा हामीलाई लानको निम्ति यो घैमल पृथ्वीमा हामीलाई स्वर्गमा त्यहाँनिर प्रभुसित सधैँ बस्ने योग्यको बनाउनको निम्ति तालिम दिनुपर्छ कि पर्दैन? त्यहाँ किन हामीलाई यत्रो कडा गरेको होला भनेर कहिले कहिले तिमीहरू आत्तिन्छौ होइन त? किन हामीलाई यत्रो दुःख दिएको होला भनेर तिमीहरू कहिले कहिले आत्तिन्छौ होइन त? नआत्तिनु, यसको पछाडि चाहिँ साह्रै स्विट कुरा छ, साह्रै मिठो कुरा छ। हामीलाई त्यो आशा दिनको लागि, हामीलाई त्यो भविष्य दिनको लागि यर्मिया 29:11 त्यो कुरा लेखेको छ। त्यो हामीलाई आशा दिनको निम्ति, हामीलाई भविष्य दिनको निम्ति परमेश्वरले हामीलाई त्यो किसिमको अवस्थाबाट लिएर जानुहुन्छ। त्यसै कारण हामीलाई अनुशासनमा राख्नु उचित छ। हामीलाई चाहिँ कहिले कहिले हामीले गल्ती गर्दा हामीलाई हप्की दप्की गर्नु उचित छ, हामीलाई केही नियमहरूमा बाँध्नु उचित छ। धनी बाउका छोराछोरीलाई पनि पैसा नदिएर उनीहरूलाई अलिकति एउटा सीमिततामा बाँधेर हुर्काउनु उचित छ। सबै कुरा हुँदा हुँदै पनि बाबुआमाले भनेको चिज नदिँदाखेरि चित्त नदुखाउनु। यसको पछाडि एउटा उद्देश्य छ, तिमीहरू पछि नबिग्रेर तिमीहरूले त्यो वास्तविक कुरालाई प्राप्त गर्न सक भनेर परमेश्वरले हामीहरूलाई गरेको जस्तै बाबुआमाले तिमीहरूप्रति पनि त्यही प्रकारको कामहरू के गरिरहेका हुन्छन्, गरिरहेका हुन्छन्। त्यहाँनिर परमेश्वरको उद्देश्य हामीलाई के गर्नु रे? आशा दिनु। पढ्नुहोस् त यो पद।
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु,
हजुर, जुन विचार तिमीहरूको विषयमा मैले गरेको छु
म जान्दछु,
तिनीहरूमा जान्दछु,
ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्।
ती खराबीका विचार होइनन्, भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्।
परमप्रभु भन्नुहुन्छ।
परमप्रभुले भन्नुहुन्छ। कसले भन्नुहुन्छ अरे नानीहरू, बाबुहरू? परमप्रभुले भन्नुहुन्छ। परमेश्वरको तिमीहरूप्रतिको कति ठुलो उद्देश्य छ। म पनि परमेश्वरको एउटा बालक हुँ। म त साह्रै बच्चा भन्दा नि बच्चा लाग्छ यो परमेश्वरको महानताको विषयमा विचार गर्दाखेरि। त्यसै कारण मैले पनि त्यही अनुभवमा मैले आफूलाई हुर्काउन र बढाउन पाउँछु। त्यसै कारण तिमीहरूले पनि त्यो महिमित उद्देश्यलाई प्राप्त गर्नको निम्ति आज यहाँ जस्तै परिस्थितिबाट गुज्रेर जानु परे तापनि यी अनुशासनहरूलाई तुच्छ नठानिकन त्यो कुरा प्राप्त गर्नको निम्ति अगाडि बढ्नुपर्छ र हिम्मत हार्नु हुँदैन। यो संसारमा हामीले गवाई पनि राख्नुपर्छ अनि मुख्य कुरा चाहिँ यो कुरा हामीबाट गुम्नु हुँदैन। सबैभन्दा मैले बन्द गरेँ है, लामो जाँदिनँ। यी सबै कुराहरूभन्दा ठुलो कुरा परमेश्वरले हाम्रा निम्ति के राख्नु भएको छ? हाम्रो पढाइ पढ्नुपर्छ कि पर्दैन? हामीले फर्स्ट हुनुपर्छ कि लास्ट हुनुपर्छ? फर्स्ट हुनुपर्छ। धेरै पढ्नुपर्छ कि थोरै? धेरै पढ्नुपर्छ। परमेश्वरले तिमीहरूलाई त्यस्तै बनाउनु भएको होस्, तर त्यो पढाइभन्दा माथि हामीले केलाई राख्नुपर्छ? परमेश्वरको राज्यलाई राख्नुपर्छ। पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र अरू कुराहरू तिमीहरूमाथि के गरिनेछन् रे? थपिनेछन्। त्यसै कारणले स्वर्गको राज्यलाई फर्स्ट प्रायोरिटीमा राख्नु, जहिले पनि उहाँको धार्मिकतालाई जहिले पनि फर्स्ट प्रायोरिटीमा राख्नु। तिमीहरूको मनसपटलबाट यो कुरा डिलिट हुन नपाओस्, सबै कुरा डिलिट होस्, तर यो स्वर्गको राज्य चाहिँ डिलिट नहोस्। हाम्रो मोबाइलमा हुन्छ नि कहिले कहिले कतिपय एप्सहरू जो पहिले फ्याक्ट्रीबाट तय भएर आएका हुन्छन्, तिनीहरूलाई ती डिलिट हुन्छन्? फ्याक्ट्रीबाटै आएका जुन पनि एप्सहरू हुन्छन् मोबाइलमा अग्रिम, तिनलाई ती डिलिट हुन्छन् ती एपहरू?
चञ्चल हुनुबाट
हुँदैनन् होइन त? तर पछि हामीले इन्स्टल गरेका जुन पनि एप्सहरू हुन्छन् तिनीहरू डिलिट हुन्छन् कि हुन्नन्?
जति यिनीहरू
तिनीहरू पछि हालेका हुन् नि त। यो संसारको पढाइ पनि पछि हालेको, यिनीहरू पनि डिलिट भएर जान्छन्, यो संसारका सबै कुरा बितेर जान्छन्। तर परमेश्वरले माथिबाट सेट गरेर आएको कुरा चाहिँ परमेश्वरको धार्मिकता र उहाँको राज्य हो, यो चाहिँ कहिले पनि डिलिट हुँदैन।
परमेश्वरको
जस्तै स्थितिमा नि हामीले कुरा खोज्नुपर्छ, हामीले यसलाई डिलिट हुन दिनु हुँदैन। सधैँ यो कुरालाई कहाँ राख्नुपर्छ? हामीले हाम्रो हृदयमा, मनमा, हृदयको पार्टीमा राखिरहनुपर्छ।
यिनीहरूले जीवनमा
त परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। त्यसै कारण अब तालिमको कुरालाई तिमीहरूले इन्कार गर्दैनौ होइन त?
त्यसै कारण बाबुआमाहरूको अधीनतामा, मण्डलीका अग्रजको अधीनतामा, सन्डे स्कुलका टिचर्सहरूको अधीनतामा बसेर यो भविष्यलाई चुन्नुपर्छ है। हुन्छ? यही उद्देश्यमा हाम्रा सन्डे स्कुल टिचर्स भाइ बहिनीहरूले पनि यो कुरालाई ध्यानमा राखेर हाम्रा बाबु नानीहरूको भविष्यलाई देखेर हुर्काउने कुरामा तपाईँहरू नमुना बन्नुपर्छ। केवल फर्मालिटीको निम्ति सिकाउने होइन, तपाईँ असल टिचर बनेर प्रस्तुत हुनुपर्छ। होइन भने त्यो भविष्य बिनाको, भविष्य कुनै पनि उद्देश्य बिनाको ती टिचर हुनुभयो भने तपाईँले बच्चाहरूलाई केही पनि दिन सक्नुहुन्न, टाइम पास मात्रै हुन्छ, टाइम पास मात्रै हुन्छ। त्यसै कारण यी सेवकाईहरू टाइम पासका सेवकाई नहुन्, परमेश्वरको महिमाको निम्ति होस् र परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।